कोरोनाको महामारी फैलँदै जाँदा यसले हाई प्रोफाइलका नेताहरूलाई समेत घेर्न थालेको छ। 2 हप्ता अघि मात्र नेकपाका अध्यक्ष प्रचण्डको सुरक्षामा खटिएका सुरक्षा गार्डमा कोरोना पोजिटिभ देखिएको थियो भने हिजो मात्र नेकपाका अर्का वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपालको सुरक्षामा खटिएका आधी दर्जन बढी प्रहरीमा कोरोना पोजिटिभ देखिएको छ। नेपालका स्वकीय सचिव मोहन गौतमका अनुसार नेता नेपाल र उनको परिवारका सदस्यमा भने कोरोना देखिएको छैन। उनका अनुसार नेपालको सुरक्षामा खटिँदै आएका एक पिएसओ र सशस्त्र प्रहरीका 8 जना सुरक्षाकर्मीमा कोरोना पुष्टि भएको हो। बिहिबार नेकपा नेता नेपाल र उनको परिवारसँगै सुरक्षाकर्मीको स्वाब सङ्कलन गरी प्रयोगशाला पठाइएको थियो। पिएसओ ड्युटीमा नरहेको बेलामा सङ्क्रमण देखिएको थियो भने बाँकी सुरक्षाकर्मीहरू ड्युटीमै थिए। सङ्क्रमण देखिएका सबै सुरक्षाकर्मीहरूलाई शुक्रबार राति नै आइसोलेसनमा पठाइसकिएको छ। कोरोना त्यहाँसम्म कसरी आइपुग्यो भन्ने बारेमा अनुसन्धान भइरहेको र थप कन्ट्याक्ट ट्रेसिङको काम अघि बढिरहेको पनि स्वकीय सचिव गौतमले बताएका छन्। यसरी लगातार हाई प्रोफाइलका व्यक्तिको वरिपरि समेत कोरोना देखिनुले कसरी कोरोना समुदायसम्म फैलिरहेको छ भन्ने देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण उच्च दरमा फैलिरहेको र यसको प्रकोप बढिरहेको कारण आम नागरिकलाई सचेत र सुरक्षित हुन पटक पटक आग्रह गर्दै आइरहेको छ।